सिआरआइपीको मोडलको कुराकानी गऱ्यौँ। त्यो मोडलमा त्यो गएको भए धोबीखोला करिडोर यतिखेर जमानामा बनेर त्यसबाट त्यो अहिले चाहिँ कुनै एउटा पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट, त्यो मोडलबाट बनेर अहिले राम्रोसँग अगाडि बढेको अवस्था भइसक्थ्यो। हामीले त्यो नगर्दै गर्दाखेरि त्यो वर्षौँदेखि अझै कति वर्ष लाग्ला म अनुमान लाग्छ, कम्तीमा पनि अर्को 8 वर्ष 9 वर्ष लाग्छ होला त्यो सकिन भन्ने कुराको म अनुमान लगाउन सक्छु। अझै अब तेस्रो मोडलको हामीले कुराकानी गऱ्यौँ, जुन अहिले हामीले त्यो फुटपाथको देखायौँ। काठमाडौँमा सडक बनाउँदै गर्दाखेरि हामी प्रायः सबै अडाको यहाँ सरहरू यहाँ हुनुहुन्छ, बनाउँदै गर्दाखेरि जब त्यहाँ लोकल इस्युजहरू हुन्छ, लोकल इस्युज हुँदै गर्दा सबैभन्दा पहिला हामीले केमा कम्प्रोमाइज गर्छौँ भने बाटो घर जान लाग्यो भन्ने भएपछि जब प्राइभेट प्रपर्टीको कुरा आउँछ, आउँदा सबैले के भन्नुहुन्छ भने सडक हटाउन मिल्दैन, मूल सडक फुटपाथ चाहिँ मिलाउँ भन्ने कुरा आउँछ अनि हामीले फुटपाथ मिलाउँछौँ। त्यसैले काठमाडौँको प्रायः सबै सडकमा फुटपाथहरू मिलाइएको छ। फुटपाथ हामी घटाउँछौँ किनकि त्यहाँ कसैको क्लेम रहन्न, तर मूल सडकमा जहाँ गाडी गुड्ने हो त्यो हामीले घटाउनु पर्दैन, हुँदैन भन्ने छ। किनकि हाम्रो सडकको बारेमा हाम्रो अप्रोच चाहिँ सडक भनेको गाडी गुड्ने हो, सबैभन्दा पहिला गाडीको लागि हो, हिँड्ने मान्छेको लागि सबैभन्दा अन्तिम हो भन्ने भएकोले गर्दा हाम्रो होल अप्रोच चाहिँ रङ छ। त्यसैले काठमाडौँमा सडक एक एकदमै लामो समय लाग्छ, दुई बनेको सडकको मेन्टेनेन्सको कुराले हामीलाई थप समस्या सिर्जना गर्छ, तीन सडक बनिसकेपछि सडकमा गाडी मात्रै कुर्छ, जति बढी सडक बन्छ त्यति बढी गाडी हामीले इन्भाइट गर्छौँ, त्यति बढी गाडी कुर्छ, मान्छे हिँड्नको लागि हाम्रो सडकहरू होइन। त्यसले गर्दा यो प्रब्लम चाहिँ यो जति पैसा हामीले खनाए पनि यो प्रब्लम चाहिँ यो यसको सल्युसन आउँदैन। त्यसैले केही सोच्ने बेला आयो, अलिकति फरक ढङ्गले सोच्ने बेला आयो काठमाडौँको सडक कन्स्ट्रक्सनको बारेमा। यो काठमाडौँ भन्दै गर्दा मैले अर्बन सेक्टरको बारेमा, काठमाडौँलाई विराटनगरले फलो गर्यो, अहिले काठमाडौँलाई पोखराले फलो गर्छ। अब यस सडक काठमाडौँ जस्तो हुनु पर्यो, अब सडक विस्तार गर्नु पर्यो भन्ने जताततै सुनिन्छ, सडक विस्तार सडक विस्तार भन्ने सुनिन्छ र त्यो नै सबभन्दा ठुलो कुरा हो भन्ने ढङ्गबाट।